Everyone, welcome and welcome back to my new vlog. So म चाहिँ बिहान आज चाहिँ म एकदमै छिटो उठेँ, छिटो उठेर छिटो छिटो खानासाना पकाएँ, घर सरसफाइ गरेँ, नुहाइधुवाइ गरेँ, नानीहरूलाई छोराहरूलाई स्कुल पठाइसकेँ अनि उनीहरू चाहिँ गइहाले स्कुल। म रेडी भइसकेँ। म चाहिँ आज जाँदैछु मेहेन्दी बेहुलीको घर मेहेन्दी लगाउन। सो अहिले आज चाहिँ मेरो स्टुडेन्टहरू पनि कोही आउनुहुन्न। सो अहिले चाहिँ म रेडी भएको छु बेहुलीको घर जानलाई मेहेन्दी लाउन। सो आज मेरो मेहेन्दीको डिजाइन कस्तो हुन्छ एन्ड then हामी बेहुलीको घर गएर के के गर्छौँ, मेहेन्दी लगाउँछौँ, त्यसपछि के के हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। सो भिडियोको अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले रेडी भइसकेँ, रेडी भएर अब तल जान आँटेको। कपाल चाहिँ मेरो हेयर स्टाइल चाहिँ फिक्स भएको छैन। सो म तल पार्लर गएर फिक्स हुन्छु, फिक्स गर्छु। मेरो सिस्टर, मेरो स्टाफ पनि आइसक्नुभयो होला, मेरो स्टाफ पनि आइसक्नुभयो होला, जाँदैछु म कोठामा। सो अब चाहिँ म जानु लागेको तल, तल गएर हेयर स्टाइल बनाउँछु अनि त्यसपछि हामी निस्किन्छौँ मेहेन्दी लगाउनलाई। के भन्छ, मेरो हेयर स्टाइल बनाइदेऊ नि त ल, छिटो छिटो। सो साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ मेरो बहिनी पनि रेडी भइसक्यो। अब चाहिँ हामी यहाँबाट हिँड्ने। त्यहाँको सिन हामी तपाईँहरूलाई देखाउने नै छौँ। हामी जान आँटेको, अब चाहिँ लाग्न आँटेको, अब निस्किहाल्ने बेला पनि भइसक्यो। हामी लागेको। ला, मेरो हेलमेट कसरी लाउनु, मेरो कपाल त बिग्रिन्छ त। तर यी त हो, नलाउँदा पनि फरक पर्दैन, बिस्तारै जानुपर्छ। कस्तो धेरै घाम हो, चर्को हो बाप्रे। सो साथीहरू, अब चाहिँ हामी लागेको। अझै दुईजना बहिनी चाहिँ हाम्रो आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो मेन लोकेसनमै आएर पुग्नुहुन्छ। सो हामी चाहिँ यताबाट जाँदैछौँ। हामी चाहिँ सो चारजना जाँदैछौँ आज मेहेन्दी लाउन, किनभने मेहेन्दी लगाउने धेरैजना हुनुहुन्छ।
नजिकै रहेछ।
दाजुभाइ पार्टी प्यालेस, यो चाहिँ बन्यानीको बाटामारी जाने बाटोमा रहेको छ। हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्यौँ। यहाँ चाहिँ डेकोरेसनहरू एकदम दामी गर्नुभएको रहेछ। यतातिर चाहिँ यो चाहिँ हामी भर्खर अहिले उतैबाट आयौँ। यो भनेको गेटको लोकेसन, ए गेटको डेकोरेसन भने यता चाहिँ हो यो भवन। सो हामी चाहिँ अब इन्टर गर्दैछौँ। भवन चाहिँ अँध्यारो छ। चप्पल कता राख्ने हो? त्यही राख्नु होला कि यतै बाहिरै राख्नु पऱ्यो होला नि चप्पल त। कोही आउनुभएको रहेछ, हामी मात्रै अब होइन, को छैन त नि। तिमी पहिला आएको थियौ? म पहिला यहाँनिर आएको थिएँ। के अरे उयो भयो, उयो थियो 30को तारिक पनि थियो। म डान्स पनि गरेको थिएँ यहाँ। मैले नचाहँदा नचाहँदै पनि मैले कुनै पनि प्रिपरेसन गरेर आएको थिइनँ। त्यत्तिकै मेरो नाम टिपाइदिनु हो, होइन म गर्दिनँ, मैले त्यस्तो कुनै मैले त्यो के अरे प्रिपरेसन गरेको छुइनँ। अब त्यो पनि जबरजस्ती होइन, नाच्नु कि नाच्नु, किनभने म टिकटक नाचेर बनाउँछु नि त, अनि नाच्नु कि नाच्नु भनेर मलाई पुरा फोर्स गर्नुभयो, फोर्स गर्न थाल्नुभयो। अनि के गर्नु त, अब कुरा राख्नै पऱ्यो। सो म चाहिँ अब हामी चढ्दैछौँ स्टेजमा। ओहो, अब हामी टिकटक बनाउने कोही आउनुभएको रहेछ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ आइसक्यौँ हलमा। अब हामी यहीँ बसेर मेहेन्दी लगाउँछौँ, बेहुली आउँदै हुनुहुन्छ अहिले चाहिँ होइन। हामी चाहिँ अहिले यहाँ छौँ। सो यहाँनिर चाहिँ म उहाँनिर डान्स गरेको थिएँ। यति धेरै प्याक कम प्याक थियो होइन। यहाँनिर सबै वरिष्ठ मान्छेहरू बसिराख्नु भएको थियो। यहाँनिर होस्टर पनि थियो, अनि यहाँनिर डिजे थियो, होस्टर थियो। म आएको थिएँ एकचोटि यो हलमा। हेर्न सक्नुहुन्छ, हामी चाहिँ मेन लोकेसनमा आइपुग्यौँ। अब बहिनी नुर र मौसमीहरूलाई कल गर त, उनीहरू आउँदैछन् कि के गर्छन्, एक कल गर न। उनीहरू हुन त रेडी भएर बसिरहेछन् होला कि। साथीहरू, अब अहिले चाहिँ कोही छैन। हामी कस्तो गनाइरहेको छ नि बहिनी, यो बन्द भएर होला, कस्तो गनाइरहेको छ। एसी पनि छ हेर न, 1 2 3 4 5 6वटा रहेछ एसी। मिनी झुम्मर पनि रहेछ क्युट टाइपको। यहाँनिर हाम्रो बेहुली नानी पनि आइसक्नु भएको रहेछ। यहाँनिर सिस्टर पनि उहाँहरू आइसक्नुभयो। अब चाहिँ हामी पुसेकै रहेनछ नि।
यो नपुस्ने हो र? यो तिम्रो बिहेको हो?
अँ, मेरो बिहेदेखिकै हो यो। त्यहाँदेखि केही त भएको छैन, अनि त्यो टिका लगाइदिँदा गर्दा।
मेहेन्दी लगाउने हामी। अब डिजाइन सिलेक्ट गर्ने। अब उहाँ सिस्टरलाई कस्तो खालको डिजाइन मनपर्छ, डिजाइन सिलेक्ट गरेर राख्नुभएको छ सिस्टर?
होइन हौ, त्यो हेरौँ न तपाईँको आउँछ।
ए,
अब कोही आउनु भएन।
दुईजना आउँदै हुनुहुन्छ। किन ढिलो गरेको? अब स्टार्ट गरौँ बहिनी।
तपाईँको मोबाइलमा त जुम खतरा भइरहेछ। दामी आयो।
सो यहाँ हेर्न सक्नुहुन्छ मेरो यो हातको चाहिँ, सरी, यो हातको चाहिँ
यता लागेर
हो त नि, यस्तो गरेर राख्नु न। यो हातको चाहिँ फ्रन्ट डिजाइन भइसक्यो, अब यताको बाँकी छ। एन्ड उहाँ मेरो बहिनीले पनि लगाइरहेको छ। बेहुली गलिसक्नु भएको छ एकदम धेरै। यतापट्टि देखाइदिनु त। सो यहाँ गेस्टहरू पनि उहाँहरूको आउँदै हुनुहुन्छ बिस्तारै। उहाँनिर दुईजना बहिनी उनीहरू लगाइरहेछन्। यो एकजना बहिनी यहाँ लगाइदिँदैछिन् एन्ड अर्को बहिनी यहाँ लगाइदिँदै हुनुहुन्छ। यो बहिनी चाहिँ वेटिङ गरिराख्नु भएको छ कतिखेर मेरो पार्लर आउँछ भनेर। टेन्सन नलिनु, यता सकेर म तपाईँलाई लगाइदिन्छु। तपाईँलाई आखिरसम्म बस्नुपर्छ होइन बेहुलीसँग। यतापट्टि फर्काउनु त बहिनी, यता ठोकिन्छ ल फेरि। सो लगभग हाम्रो हातको चाहिँ मेहेन्दी सक्यो। यतापट्टि फर्काउनु त, हातमा सक्यो, अब खुट्टामा बाँकी छ। अब खुट्टाको डिजाइन फेरि सिलेक्ट गरेकै छैन। उता हेरेर।
राम्रो छ मेरो मेहेन्दीको डिजाइन, राम्रो लगाइदिनु भएको छ दिदीले। राम्रो छ, राम्रो लगाइदिनु भएकोमा।
सो खुट्टाको मेहेन्दीको डिजाइन चाहिँ हाम्रो यस्तो रहेको छ। खुट्टामा पनि हामीले लगभग सकिन आँटिसक्यौँ। हातको चाहिँ सकिसकेछ, अब खुट्टाको चल्दैछ। फाइनली हाम्रो मेहेन्दी पनि सक्यो साथीहरू। एकदमै टाइम लाग्छ यो मेहेन्दीमा त। हामी पनि गलेर एकदमै हत्तु भएको छौँ भने बेहुली पनि एकदमै साह्रै गल्नु भएछ। सो यो बहिनीहरूको पनि उनीहरूले पनि लगाइसकिसके। अघि चाहिँ देखाउनै पाएको थिएन उनीहरू, किनभने उनीहरू अलिक ढिलो आएको थियो र एकदमै मेहेन्दी लाउन पनि ढिलो भइरहेको थियो। सो आउने बित्तिकै लाउन थालिहालेँ। सो अहिले चाहिँ अब हामी लगाइसक्यौँ। लगाइसकेर अब चाहिँ हामी खाना खान जाँदैछौँ। आमामा बाहिर त के हो गर्मी, my God, भित्र एसीमा बसेर त बाहिर त बस्न सक्नु छ। यो बहिनी चाहिँ एकदम हाम्रो केयर गरिरहेको छिन् एकदम धेरै। हेर्नु न, यो बहिनी चाहिँ कति केयर गरिरहेको थिइन् हाम्रो। अघि दुई तिनचोटि बोलाउन गयो नि हामी टिकटक बनाउँदा। हो सो अब चाहिँ हामी खाना खान लागेको हामी सबैजना। खाना भन्दा पनि अब आजको दिन, आज त मेहेन्दी छ यहाँनिर, मेहेन्दी फङ्सन हो। सो रोटीहरू चाहिँ खान आँटेको। अब चाहिँ ल्याइदेऊ त बहिनी। हाम्रो रोटी चाहिँ आइसक्यो, चारतिरबाट आउँदैछ है हाम्रो। उहाँ राख्दिनँ। सो साथीहरू, हामीले चाहिँ हात धोएकै छैन। हाम्रो हातको अवस्था कस्तो छ खै सबैजनाको हेरौँ त। हाम्रो हातको अवस्था चाहिँ यस्तो छ मेहेन्दी लगाएर। सो मैले चाहिँ एकजना सिस्टरलाई त्यही थियो बहिनी टिसुहरू खानुभयो ल, अब कसरी खानु? पेपर ल्याइदेऊ न बहिनी, पेपर छ? हामी टिसु खोज्दैछौँ, टिस्यु चाहिँ यहाँनिर रहेनछ। सो साथीहरू, हामीले चाहिँ टिस्यु भेटेनौँ। टिस्यु नभेटेको अवस्थामा हामीले जुगाड निकाल्यौँ है, कसरी खाने भनेर। यहाँ चाहिँ अब यो प्लेट नै हामीले यहाँनिर च्यातेर खान आँटेको, त्यसैलाई टिस्यु बनाएर यहाँ बहिनीले च्यात्दै हुनुहुन्छ। जुगाड हामीसँग छ नि हौ, आइडिया हामीसँग कम त, हामी कम ट्यालेन्ट छौँ होइन, कम ट्यालेन्ट छौँ हामी। कहिले हामी त मोस्ट ट्यालेन्ट मान्छे नि। ए जुगाड त हामी निकालिहाल्छौँ नि होइन, केही न केही त भइहाल्छ हाम्रो अप्सन होइन शर्मिला? हामी मोस्ट ट्यालेन्ट मान्छे हो के। ल यसो गर त, चेस। जिन्दगीमा नदेखेको चिज अब आगामी दिनहरूमा पनि देख्दिनँ होला सायद साथीहरू, तपाईँहरूले पनि देख्नु भएको छैन होला I guess. यहाँ हेर्न सक्नुहुन्छ, यो कुकुरको पुच्छर सिधा छ। कुकुरको पुच्छर के हुन्छ, बाङ्गै हुन्छ नि त। यो कुकुरको पुच्छर चाहिँ सिधा छ साथीहरू। हेर्नुहोस्, कसले जो भनेको थियो, जुन उखान 12 वर्ष ढुङ्ग्रीमा राखे पनि कुकुरको पुच्छर सिधा हुँदैन भनेर, यहाँ यो उखानले चाहिँ काम गरेन यहाँनिर। बनियानको कुकुरसँग मिलेन यो उखान। खाना खाएर अब चाहिँ हामी घरतिर लाग्न आँटेको। यहाँ बहिनीहरू भिडियो बनाइरहेछन्, फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ एक दुईवटा। सो अब चाहिँ हामी लागेको घरतिर। बनिसक्यो भिडियो, फोटो खिचिसक्यो, अब जाने। बनाइरहेछन्, भिडियो बनाइरहेछन्। आमा चलिगेले। ल अब छुटौँ बहिनी हो,
यता बाई भनेको नि।
बाई बाई, भोलि भेट्नुपर्छ ल।
ओके दिदी, बाई।
भोलि छुट्टी छैन है, पार्लर आउने।
ल ल, ओके, बाई बाई दिदी, बाई।
बाई बाई। बहिनीहरूको घर चाहिँ यता हो, बहिनीहरू चाहिँ यताबाट जान्छन्, अब हामी चाहिँ यता जाने हो। सो अब हामी चाहिँ छुट्टैछौँ, अब भोलि भेट्नुपर्छ है त। Bye, see you tomorrow. So अब चाहिँ हामी लागेको घरतिर साथीहरू। त्योहरू बेहुलीको घर चाहिँ यो हो, अनि उता चाहिँ पार्टी प्यालेस छ। उता भन्दाखेरि
उता छ पारी।
आइपुग्यौँ हामीहरू। हेलो। आमा उता गएको थियो नि त अनि। म ए बोलबम विष्णु एक दिन बोलबम गएको थिएँ रे, अनि मन्दिर गएको थिएँ पूजा गर्न।
अहिले त भयो मन्दिर अब हो
हो त्यही भन्दैछ, मन्दिर गएको थिएँ म। ए हो, मन्दिर गएको थिएँ म, मन्दिर गएको थिएँ नि त।
मन्दिर हो।
तँ पनि जाने त्यो त स्कुलमा नि। ल भोलि जानुपर्छ नि त ल।
नो।
हेलो, कहाँनिर आएको? म उता
के भन्छ तपाईँहरूको घरतिर सिर्जनाको घर।
सुनाइ यता देखाउनु। साथीहरू, हामी चाहिँ अब अहिले आइपुग्यौँ बुढाको दोकान। मेरो छोरा चाहिँ अघि नै स्कुलबाट उसको बाबाले पिक गरेर लिएर आउनुभएको होइन। आज म मेरो सानोलाई लिन जान पाइनँ नि, बाबा जानुभएको थियो नि लिन।
नाइस।
कति
बाबा।
बाबा कति बजी जानुभएको थियो बाबा?
4 बजे।
4 बजे। म गइनँ, बाबा जानुभएको थियो। खाइ दुईवटा अनारस खाइ।
अनारस खायो, मैले खाएँ, बनाउनु त्यो खायो, अब खुर्सानीवाला खायो।
अन्त पिरो त भन्यो नि त तिमीले।
अब मैले खुर्सानीवाला खायो।
एकदम पिरोले तिम्रो खाइरहेको थियो।
खुर्सानीवाला पिरो खाइहालेँ।
लाइट मोड बनाएर अफ गर्नुभयो हाल्यो नि त, खुसीमा ढुका ढुका। लाइट मोड मोबाइल
आजभन्दा लगभग 12 वर्ष अगाडि।
म आज हेर्छु।
त गर्मी भइरहेको छ मलाई ल।
बिहान जानुभएको?
छैन, बिहान 12 बजी गयो नि। ए गर्मी भयो। 12 बजे गएको अनि यत्रो जाने भयो।
कतिजना भयो? तिनजना, चारजना?
अलिक केसमा हुन्छ नि।
साथीहरू, अब चाहिँ हामी आइसक्यौँ हाम्रो पार्लर। यहाँ पनि हाम्रो कति शीतल छ नि, हामी एसी नै लगाएर जतिकै छ नि यहाँ पनि। सो हामी आइसक्यौँ। अब चाहिँ अब माथि जान्छु, यहाँ एकछिन बस्दै गर, आराम गर, म माथि जान्छु, ड्रेस चेन्ज गर्छु, अनि त्यसपछि सब्जी लिन जान्छु, अनि सब्जी ल्याएर फेरि सब्जी केलाउनु पऱ्यो, भात पकाउनलाई तयारी गर्नु पऱ्यो, फेरि भाइ लिन जानु पऱ्यो, भाइ उसले बाबुको दोकानमा छ। कति काम छ, आराम गर्न पाइँदैन।
काम धेरै छ, टाइम कम छ।
भोलि छिटो उठ्नु पऱ्यो फेरि। साथीहरू, यस्तै हो जिन्दगी भनेको, एकदमै सङ्घर्षमै सङ्घर्षले भरिएको छ। जति काम गरे नि कहिले सकिँदैन होइन, जीवनभर काम गर्नु छ, काम गरेन भने सफलता पाइँदैन। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट र सेयर गर्नु होला। यति भन्दै bye bye, good night, see you again, see you again, see you in the next video. आज एकदम गलिएको छ होइन, मेहेन्दी लाउनु आएको थिएँ, मेहेन्दीमा पनि एकदम निकै त्यहाँनिर मेहेन्दी लाउँदा लाउँदा ढाड भाँचिसकेको छ आज हाम्रो। सो यस्तै हो साथीहरू, भ्लग कस्तो लाग्दैछ, मनपर्छ भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। यति भन्दै बाई बाई, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी।